निकै नै तामझामका साथ चाहिँ आजको 25औं संस्करणको चाहिँ भव्य रूपमा तयारी भएको छ। गोधुली फुटबल रनिङ कप प्रतियोगिताको दर्शकहरूको निकै नै खचाखच भिड रहेको छ। आजको फाइनल खेल धरान 14 भर्सेस धरान 15 का बीच हुन गइरहेको छ। आज कसले बाजी मार्नेछ भन्ने कुरा भरे हजुरले हेरेर थाहा पाउनुहुनेछ र अब केही क्षणमा नै कार्यक्रम सुरु हुनेछ। आज यहाँ नेपालका चर्चित गायिका, राष्ट्रिय गायिका तृष्णा गुरुङको यहाँ विशेष प्रस्तुति रहनेछ, हेर्नुहोला।
25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक समापन समारोह एवं फाइनल खेल अब हामी सुरु गर्न लागिरहेका छौँ। यो प्रतियोगिता आज फाइनल खेल अब केही समयपछि सुरु हुनेछ र आज फाइनल खेलको प्रतिस्पर्धाको निम्ति विभिन्न चरणहरू पार गर्दै धरान उपमहानगरपालिका वार्ड नम्बर 14 र 15 फाइनल प्रवेश गर्न सफल हुनुभएको छ। दुवै टिमलाई आजको खेलको विजयको शुभकामना पनि दिँदै अब हामी आजको औपचारिक कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ र औपचारिक कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि यो प्रतियोगिता सफल बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं व्यक्तिहरूलाई आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी यो प्रतियोगितालाई सुरुवाती संस्करणदेखि नै निरन्तर रूपमा धरान उपमहानगरपालिकाले संयोजन गरिरहनु भएको छ। धरान उपमहानगरपालिकाप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसैगरी यो प्रतियोगितामा योचोटि मुख्य प्रायोजकको भूमिका टेस्टी टेस्टी नुडल्सले गरेको छ र टेस्टी टेस्टी नुडल्सलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी यो प्रतियोगिताको विगत केही वर्षहरूदेखि निरन्तर रूपमा म्यान अफ the म्याचको पुरस्कार माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरले प्रदान गरिरहनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी यो प्रतियोगिता सफल बनाउनको निम्ति विभिन्न सुरक्षा संयन्त्रहरूले सुरक्षा प्रदान गर्नुभएको छ। सम्पूर्ण सुरक्षा संयन्त्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी यो प्रतियोगिता सफल बनाउनको निमित्त देश विदेशमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं व्यक्तिहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद सँगसँगै 2050 साल भाद्र 20 गतेदेखि विकास, अनुशासन र गतिशीलता मूल नाराका साथ सुरु भएको यो प्रतियोगिता आज 25औं संस्करणमा आइपुग्दाखेरि धरानमा पहिलोचोटि फ्लड लाइटमा यो प्रतियोगिता सञ्चालन गर्न सफल भएको छ। यो फ्लड लाइटमा प्रतियोगिता सफल गर्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा निरन्तर रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि दस औँला जोडेर नमन पनि टक्राउन चाहन्छु। र म आजको यो औपचारिक समापन समारोह एवं फाइनल खेलको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा र म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम यो 25औं गोधुली टेस्टी टेस्टी फुटबल रनिङ कप 2081 को औपचारिक समापन समारोह एवं फाइनल खेलको सभापतिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि गोधुली क्लबका उपाध्यक्ष एवं कार्यवाहक अध्यक्ष सतीश केसीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनुका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा सुनसरी जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष देशराज कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा प्रदेश फुटबल सङ्घका सहमहासचिव केशव कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनका लागि रहेको हुनाले 25औं गोधुली टेस्टी टेस्टी फुटबल रनिङ कप 2081 को औपचारिक समापन समारोह एवं फाइनल खेलका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई म प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
25औं गोधुली फुटबल रनिङ कप यो फाइनल समारोह आज समापन समारोहको अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक अभियानमा सक्रिय अभियन्ताज्यूहरू, फुटबल खेलमा लामो समयसम्म आबद्ध रहेर योगदान पुर्याउँदै आउनुभएका प्रशिक्षकज्यूहरू, साथै यो खेललाई भव्यताका साथ सफल बनाउनका लागि आउनुहुने सम्पूर्ण धरानवासी दर्शक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। अत्यन्तै खुसीको कुरा छ र नयाँ पनि चाहिँ कुरा छ। यो फुटबल गेम धरानमा थुप्रै हुने गर्छन् फुटबल प्रतियोगिताहरू, तर यो प्रतियोगिता चाहिँ यसपालि गोधुली चाहिँ यो रनिङ कप चाहिँ रात्रिकालीन समयमा राति आयोजना भइराखेको छ। यो लाइटको कमाल पनि अत्यन्तै राम्रो देखिएको छ। हामीले टिभीमा हेर्ने गर्थ्यौँ, वर्ल्ड कप लगायतका चाहिँ युरोपियन कपहरू हेर्दाखेरि राति खेलेको भन्थ्यो, एकजना मान्छेको चारवटा छाया हुन्थ्यो अनि अनौठो लाग्थ्यो, हामीले टिभीमा हेर्ने गर्थ्यौँ। तर आज प्रत्यक्ष रूपमा हामीले धरानमा नै त्यो प्रतियोगिता आयोजना भएको देखिरहेका छौँ। यस अर्थमा म चाहिँ गोधुली फुटबल क्लबलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आगामी दिनहरूमा योभन्दा अझ भव्य प्रतियोगिताहरू यहाँहरूले चाहिँ आयोजना गर्न सक्नुहोला, सुसम्पन्न गर्न सक्नुहोला भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। खेल जगतलाई एउटा उद्योगको रूपमा स्थापना गर्ने भन्ने नेपाल सरकारको सोच छ। स्थानीय सरकार पनि त्यही नेपाल सरकारकै चाहिँ एउटा समन्वयकारी सहयोगी निकाय भएको कारणले गर्दाखेरि हामीले पनि त्यो सोच राखेका छौँ। खेल क्षेत्रमा हामीले चाहिँ सकेको बजेटहरू विनियोजन गर्दै आइरहेकै छौँ। यो धरानको प्रति के अरे तपाईँको चाहिँ विभिन्न प्रतियोगिताहरू जुन भइराखेको छ, विशेष गरी फुटबल प्रतियोगिताहरू धरानमा आयोजना हुने गर्छन्, त्यसमा पनि नगरपालिकाले सकेको सहयोग गर्दै आएको छ। आगामी दिनहरूमा पनि त्यो सहयोग निरन्तर रहनेछ र केही हदसम्म चाहिँ हामीले यसलाई वृद्धि पनि गर्ने सोच बनाएका छौँ। यहाँहरू सबैजनालाई चाहिँ यो साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै रमाइलो लागिराखेको छ। रातिको समय गर्मी पनि नहुने, त्यसो भएको कारणले गर्दाखेरि दर्शकको सङ्ख्या पनि अत्याधिक देखिएको छ। बाहिर पनि आउँदै गर्दाखेरि थुप्रै दर्शकहरू चाहिँ पालो कुरेर बसिराख्नु भएको थियो र यसरी चाहिँ अब यो कार्यक्रमहरू हुने गरेको हामीले सुनेका जानेका थियौँ। त्यसलाई चाहिँ अब धरानले सुरु गरेको छ, पूर्वबाट सुरु भएको छ र यो खालको चाहिँ प्रतियोगिताहरू देशैभरि चाहिँ आयोजना गर्न सकेको हौँ। प्राविधिक हिसाबले, सुरक्षाको हिसाबले, हरेक हिसाबले चाहिँ यसलाई चाहिँ सुव्यवस्थित गर्नका लागि हामीले ध्यान पुर्याउनु पर्दछ र अत्यन्तै खुसी लागेको छ। यसरी चाहिँ यो गोधुली क्लब आजको दिनसम्म अत्यन्तै सफलतापूर्वक बिना कुनै किसिमको चाहिँ होइन सुरक्षा, विभिन्न खालका चाहिँ सुरक्षामा चाहिँ खलल ल्याउने गतिविधिहरू पनि हुने गर्छन् नेपाली समाजमा। ती सम्पूर्ण कुराहरू नभएको अवस्था हो। यसले चाहिँ हामी बिचमा मेलमिलापको वातावरण छ भन्ने कुरा पनि जनाएको छ। यो सबै कुरालाई हेर्दाखेरि हामी असल समाज, हिजोभन्दा आज, आजभन्दा भोलि असल समाज, सुधारिएको समाज पनि हामीले निर्माण गर्दै गरेको कुराको पनि म चाहिँ महसुस गर्दछु। यहाँहरू सम्पूर्णलाई जो जतिले चाहिँ यो प्रतियोगितालाई चाहिँ सभ्य भव्य रूपमा सुसम्पन्न गर्नका लागि आफ्नो आफ्नो तरिकाले सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने यो जुन स्टेजमा हामीले यो सालै पछि यो टेन्ट लगाएर बसेका छौँ। म पनि घरिघरि चाहिँ आमन्त्रित भएर आउँछु यहाँ, त आइराख्नुपर्ने हो। नगरपालिकाको खेल मैदान कस्तो छ के छ भनेर हेर्नलाई, तर व्यस्तताका कारणले गर्दाखेरि यति धेरै आउन नभइराखेको अवस्था हो। यसमा चाहिँ ट्रस लगाउनु पर्छ जस्तो मलाई लागेको छ र हामी त्यसको चाँडो चाँडै मिलाउँछौँ र चाहिँ यो स्टेजमा थोरैमा पनि एउटा ट्रस्ट निर्माण गर्ने बाचा म गर्दछु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै जो जतिले चाहिँ यो कार्यक्रमलाई भव्य बनाउनको लागि सहयोग गर्नुभएको छ, वान्स अगेन thanks a lot भन्दै मेरो शुभकामना मन्तव्य यही राख्दछु। नमस्कार छ, जय धरान, फुटबलको जय होस्। नमस्ते।
अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङज्यूलाई र यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने महानगरपालिका वार्ड नम्बर 17 का वडा सदस्य मनिष विष्टज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसनकै क्रममा चाहन्छु। अतिथि आसनकै क्रममा सप्तकोशी बस व्यवसायी समितिका सचिव महासचिव हरि थापाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब यो पछाडि हाम्रो कार्यक्रम अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकहरू आउने क्रम जारी नै रहेको छ। हेर्नुहोला, प्याराफिटभरि दर्शकै दर्शक हुनुहुन्छ।
अतिथि आसनको क्रमलाई जोड्ने क्रममा सशस्त्र प्रहरी बल सुरक्षा बेस धरानका डिएसपी सञ्जीव पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। प्रसाद भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
आज नेपालको चर्चित कलाकार तृष्णा गुरुङलाई welcome गर्नको लागि हामी रेडी लगभग लगभग भइसकेका छौँ। दर्शक महानुभावहरूको उल्लेखनीय उपस्थिति 2081 सालमा आइपुग्दा हामी 25औं संस्करणको यो फाइनल खेलको केही पूर्व सन्ध्या अगाडि मात्र छौँ। उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 10 औँला जोडेर नमन टक्राउन चाहन्छु, किनकि फुटबल खेलमा दर्शक भनेको 12औं खेलाडी हो। तपाईँहरूले आजको दिन छ, त्यसको लागि सम्पूर्ण हाम्रो यो आयोजक टिम, होल टिमको तर्फबाट तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन।
दर्शकहरू आउने क्रम जारी नै रहेको छ। हेर्नुहोला, वरिपरि यहाँ दर्शकै दर्शक हुनुहुन्छ। प्याराफिट पुरा भरिएको छ। आज समापन कार्यक्रममा विशेष प्रस्तुति चर्चित गायिका, राष्ट्रिय गायिका हुनुहुन्छ तृष्णा गुरुङज्यू।
अझै धरानको जोस पुगेन। Are you ready?
हामी यो 25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक समापन समारोहमा आज राष्ट्रिय कलाकार ल्याउन आँटिरहेका छौँ। तपाईँहरू अब चाहिँ धरानको आवाज पुग्यो। Let's welcome तृष्णा गुरुङ।
नमस्ते धरान।
नमस्ते।
छोटो छ जीवन उमेर छँदै गरौँ धेरै काम। तिमीलाई बाँधिराख कालोमा होइन पिरती मेरो लगाइदिन्छु जोगदारले। हाँसेर बोल मेरो गोठरा यो तिम्रै माया लाग्छ भरिलाई सोल्टिदिउ तिम्रो सोल्टिनीलाई। हल्ला पुगेन है। Thank you.
नमस्ते।
यताबाट मात्रै सुने, यताबाट चाहिँ सुनेन नि। नमस्ते धरान। धरान फुटबल फिनालेको लागि कतिको एक्साइटेड हुनुहुन्छ? I can C यहाँहरू सबैजना आएको छ, एकदमै एक्साइटेड हुनुहुन्छ भनेर I'm sure. तर अलिकति म्युजिकल एन्टरटेनमेन्टमा पनि साथ दिन लायक हुन्छ।
हुन्छ।
धरानको हल्ला सुनेन नि, हुन्छ।
हुन्छ।
ल here we go, another song है यहाँहरूको लागि। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो प्राण छ। रमाइलो लाग्छ म देख्दा तिमीलाई। हाम्रो यो स्पेसल कार्यक्रममा जुन चाहिँ फुटबल फिनाले रहेको छ धरानको, यहाँहरू सबैजना स्वागत गर्न चाहन्छु र इन्जोय गरिरहनु भएको छ?
छ।
डिस्टर्बेन्स छ, म प्रयास गरिरहेको छु सक्दो राम्रो पर्फर्मेन्स दिनेलाई। तपाईँहरू सुनिराख्नु भएको छ, म जे बोलिरहेको छु त्यसको रिभर्ब दुईचोटि मेरो कानमा आइरहेछ, त्यसै कारण माइन्ड नगर्नु होला। Here we go, another song. मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो, त्यसैले गाउँका हो सुन मै तिम्रो। अलि बल गरौँ है त, here we go. नाम के हो? गाउँके हो भन न, गाउँका हो न, मै तिम्रो मायालु, तिमी मेरो हो भन न, यो हो भन न। अलि बल गर्नुपर्ने, यहाँबाट सुन्छु है। तपाईँहरूले इन्जोय गर्नुभयो होला। र आजको हाम्रो फिनालेको वडा नम्बर 14 र 15को मेरो भाइहरूलाई अल the best भन्न चाहन्छु। I hope the best one wins. All the best guys, enjoy your football. Thank you.
Thank you, thank you. औपचारिक समापन समारोह र यदि सम्भव हुन्छ भने मेक्सिकन वेब बनाउँदै यथास्थानमा उभिदिएर फिफा धुलको सम्मान गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आउन, यतैबाट आउन यसो।
25औं टेस्टी टेस्टी कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म प्रमुख अतिथि, सभापति लगायत अन्य अतिथिगणहरूलाई खेल मैदानमा आएर खेलाडीलाई शुभकामना प्रदान गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
नगर प्रमुख सम्पाङ राईज्यू हुनुहुन्छ।
भनेको खै सुन्दैन, लाइट मारिदिने, येलो लाइट क्या।
नमस्कार
लागिरहेछ। फ्लड लाइटको समस्या भइरहेछ सर, होइन? उहाँले अस्ति कुरा पनि उठाउँदै हुनुहुन्थ्यो आयोजकले।
यो के अरे लाइट राम्रो छ तर अझै ब्राइटनेस भएन भन्ने खालको होला होइन?
त्यही होइन, मतलब स्थानीय सरकारले अब फ्लड लाइटको लागि केही पहल गर्ने हो कि भन्ने कुरा छ।
सर,
गर्छौँ नि हामी, गर्नु त किन नगर्ने, गर्दिनँ त भन्नै पाइँदैन।
एकदम धेरै आशा राखिराख्नु भएको छ उहाँहरूले।
हो, यसको कति रहेछ इस्टिमेट सोध्नुपर्ने।
अब यो खालको नाइट गेमको माग रहेछ। यहाँको पब्लिक मनोविज्ञान चाहिँ यो देखियो।
सरलाई मैले सोध्न खोजेँ,
फुर्सद पनि हुन्छ के
हजुर,
जस्तो नाइट गेम भन्दा पनि जस्तो खेलकुदमा हामीले नगरलाई कसरी माथि उठाउन सक्छौँ भन्ने कुरा तपाईँहरूको जस्तो योजना के छ त
होइन, राति चाहिँ फुर्सद पनि हुन्छ, त्यसले गर्दाखेरि शीतल पनि हुन्छ, राम्रो
होइन सोचिरहेछौँ, यस्तै यस्तै हुँदै जान्छ।
नगरमा?
तपाईँले सोच्ने हो नि त।
सोचिरहने भन्दा पनि कसरी यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ एप्लाई गर्ने तयारी।
यो एकदम एकदम जारी छ, एप्लाई गर्ने क्रममा जारी छ।
रहेको हुनाले म आजको यो 25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक समापन समारोह एवं फाइनल खेलका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङज्यूलाई बल हस्तान्तरण गरिदिनका लागि आग्रह गर्दै आजको मुख्य निर्णायकलाई बल ग्रहण गरिदिनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
खेलाडीहरूलाई चाहिँ
टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081 अन्तर्गत आजको फाइनल खेल वार्ड नम्बर 15 र वार्ड नम्बर 14 को बीच सुरु हुन लागिरहेको छ। म तपाईहरुलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 15 का खेलाडीहरू मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 17 उहाँले वार्ड नम्बर 15 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। Jersey number 19 Praveen Limbu, Chandan Magar, jersey number 7 Sugam Jimmy, jersey number 9 Madan Labo, jersey number 10 Dilman Rai, jersey number 11 Eric Gurung, jersey number 13 Sangam Rai, jersey number 14 Rihan Limbu, jersey number 15 Nagen Rai, jersey number 23 Pragyan Dewan, jersey number 8 Binesh Chaudhary, jersey number 2 Karki, jersey number 3 Roshan Limbu, jersey number 4 Nikesh Rai, jersey number 8 Samir Limbu, jersey number 11 Asit Magar, jersey number 12 Sudip Tamang, jersey number 16 Nischal Tamang, jersey number 18 Roman Khadka, jersey number 21 Uday Rai, jersey number 22 Manjil Limbu. तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन।
छौँ कि त्यसले गर्दा।
कम्पनीलाई।
धरानको सुन्दर श्रेष्ठ सुन्दर साउन्ड सर्भिसका सञ्चालक हुनुहुन्छ उहाँ।
त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनका लागि म सुनिल सरकारज्यूलाई आग्रह गर्न चाहन्छु।
आफ्नो ज्वाइँ सब रहेछ
टेन्ट हाउस हो।
ज्वाइँ हो नि त, ज्वाइँ
कसरी ए हो र?
केही संस्करणहरूदेखि निरन्तर रूपमा म्यान अफ the म्याचको पुरस्कार स्पोन्सर गर्नु। त्यसै गरी टेन्डीका कोही प्रतिनिधिज्यूलाई आएर म मायाको चिनो र कदरपत्र ग्रहण गरिदिनका लागि मायाको चिनो र कदरपत्र वितरण गर्ने
ए लेखेकै छैन अन्त के हो त्यो अहिले गाह्रै होला नि त।
उपमहानगरपालिकाको मायाको चिनो ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनका लागि म धरान हङकङ मञ्चबाट यो गोधुली फुटबल रनिङ कपलाई सफल बनाउनको निमित्त 58,560 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले यो रकमलाई हस्तान्तरण गरिदिनका लागि म धरान हङकङ महासङ्घका पूर्व अध्यक्ष नानीचन्द्र सिंहज्यूलाई यो रकम हस्तान्तरण गरिदिनका लागि आग्रह गर्दै रकम ग्रहण गरिदिनका लागि म यो 25औं संस्करणको गोधुली फुटबल रनिङ कपको आर्थिक संयोजक रबिन राईलाई आग्रह गर्न चाहन्छु।
ए आर्थिक समय रबिन रहेछ त। ए
युनिटी अक्सफोर्ड युकेका प्रतिनिधि राज राईज्यूलाई आग्रह गर्न चाहन्छु र युनिटी अक्सफोर्ड युकेबाट एकमुष्ट रूपमा 1,51,000 रुपियाँ उपलब्ध भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
आयो आयो आयो, पैसा त टन्नै आयो त। ओइ पैसा देखाउँ है केटा हो। अब
रहेको छु। यहाँ फुटबल आरपिएलको गर्ने कार्यक्रम रहेको हुनाले म यो कदरपत्र ग्रहण गरिदिनका लागि यो प्रतियोगितामा यो फ्लडलाइट जोड्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने बुढासुब्बा टेन्ट हाउसका सञ्चालकज्यूलाई म यो कदरपत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दै उक्त कदरपत्र हस्तान्तरण गरिदिनका लागि म धरान उपमहानगरपालिकाका नगर उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी विगतका केही वर्षहरूदेखि स्वर्गीय सुभाष राई स्मृति पत्रकारिता र यो पुरस्कार रकम चाहिँ।